यो गाडीबाट हामीले चामल काठमाडौँबाट ल्याएका हौँ। शोभा साई ठकुरीज्यूले गर्नुभएको यो योगदान धेरै नै अमूल्यवान छ। साथसाथै हाम्रो यस मेगा टेलिभिजनको गाडीमा हामीले सक्दो उद्धारका लागि, यी बच्चाहरूका लागि यहाँसम्म आएर उद्धार गर्ने कोसिस गरेका छौँ। साथसाथै तपाईँ हेर्न सक्नुहुन्छ यो चामल र केही सहयोग रकम सम्पूर्ण सहयोगी दाताहरूले पठाउनु भएको यो रकम लिएर आएको छु।
के छ, खुसी छौ अहिले? कतिको खुसी छौ म आइसकेपछि?
धेरै।
पक्का हो?
हजुर।
खै त दर्शकहरूलाई नभनेर अनि हाँसिरह पनि छैन, ऊ पनि हाँसेको छैन। के छ अहिले, खुसी छौ? एकदम ह्याप्पी हो? पक्का हो? होइन है, खोइ कोही बोल्दै बोल्दैन त।
हो।
ए चामल ल्याइदिएको छ यो शोभा साई ठकुरी दिदीले काठमाडौँबाट पठाउनु भएको।
हजुर।
र अब उहाँहरूको भविष्यको विषयमा पनि हामी कुराकानी गर्नेछौँ।
अहिले धेरै खुसी छु र खानाहरू भए पुगिरहेछ हजुरले गर्दा।
हो? दर्शकबिन, यो हाँसो, नानुहरूको हाँसो देख्दा एकदमै मेरो मन खुसी भएको छ। उहाँहरूको यसरी नै खुसी जीवन देख्न पाऊँ, यो सबै तपाईँ भगवान रूपी दर्शकहरूको then हो। कतिको खुसी छौ?
अहिले म धेरै खुसी भइरहेको छु, किनकि मेरो घरमा चामलहरू तरकारीहरू सबै दिदीबहिनी दाजुभाइहरूले मलाई सहयोग गर्नुभएको छ। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि हजुरको कृपाले गर्दा आज हामी राम्रो खाना पाइरहेछौँ, राम्रो लगाइरहनु पाछौँ।
आत्मा देखेको थिएँ, यहाँ आएर ले भनेर भनेको थियो भन्नुभएको थियो। यो एरिया रातिको भिडियो हामीले प्रसारण गरेका थियौँ, यहाँहरूले हेर्नु भएको थियो।
दर्शकबिन, तपाईँ समक्ष यसभन्दा अगाडि जुन दुखद भिडियो मैले प्रसारण गरेको थिएँ, जुन आमा उपचार गर्न नसकेर पाठेघरको क्यान्सरका कारणले गर्दा आत्महत्या गर्नुभएको थियो, झुन्डिएर मर्नुभएको थियो। यो घटनाले उहाँको बुढी आमालाई निकै नै बिजोग भएको छ। उहाँ निकै नै रुवाबासी गर्नुभएको हामीले यस भिडियोमा अगाडि नै तपाईहरुलाई प्रसारण गरिसकेका छौँ। साथसाथै उहाँले सक्दो तपाईँ भगवान रूपी दर्शक समक्ष गुहार गर्नुभएको छ, सहयोग माग्नु भएको छ। पक्कै पनि तपाईँ हाम्रो दायित्व बन्छ उहाँका लागि सक्ने सपोर्ट गर्नका लागि। साथै आमाको चार चारवटा नानी हुनुहुन्छ, जसमध्ये तपाईँ हेर्न सक्नुहुन्छ यो गाडीबाट हामीले चामल काठमाडौँबाट ल्याएका हौँ। शोभा साई ठकुरीज्यूले गर्नुभएको यो योगदान धेरै नै अमूल्यवान छ। साथसाथै हाम्रो यस मेगा टेलिभिजनको गाडीमा हामीले सक्दो उद्धारका लागि, यी बच्चाहरूका लागि यहाँसम्म आएर उद्धार गर्ने कोसिस गरेका छौँ। साथसाथै तपाईँ हेर्न सक्नुहुन्छ यो चामल र केही सहयोग रकम सम्पूर्ण सहयोगी दाताहरूले पठाउनु भएको यो रकम लिएर आएको छु। यसभन्दा अगाडि मैले सुरुवातमा 4000 रुपियाँ सपोर्ट गरेको थिएँ। यो भिडियोमा हेर्न सक्नुहुन्छ बिचल्ली पर्नुभएका ती बच्चा र ती बुढी बज्यूको घरमा जाँदैछौँ। तपाईँहरूलाई यहाँको यो दृश्य देखाउन चाहन्छु। साथै यो सबै तपाईँहरूको साथ सपोर्टले गर्दा नै उहाँहरूको अनुहारमा हाँसो दिन सकिरहेका छौँ। यहाँ सम्पूर्णलाई यस भिडियो हेरिसकेपछि पूर्ण फेरि सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। अहिले केही मात्रामा सहयोग लिएर आएको छु र अर्को एपिसोडमा सम्पूर्ण सहयोगीदाताको नाम साथसाथै कहाँबाट कसले कति सहयोग गर्नुभयो सबै हामी खुलाउनेछौँ।
ल नानु, नानु यता आऊ त, यहाँ आऊ, यहाँ आऊ यता। के छ अनि माम खाइरहेछौ? यता हेर, यता यता हेर। खै नमस्ते भनेको खै त, खै? यो चामल ल्याइदिएको किन नबोलेको? हेर बहिनी नबोलेको। मसँग काठमाडौँ जाने हो? यता हेर त, यता किन रिसाएको?
यस्तै हो, त्यो बोल्दैन मान्छे झन्।
बोल्दैन? खै उता बोलाऊ, दिदीलाई बोलाऊ त जाऊ। सबै नानीहरूलाई बोलाऊ जाऊ। दर्शकवृन्द, जुन बिचल्लीमा परेका जुन आमा पाठीघरका क्यान्सरले गर्दा आफै त्यो पीडा सहन नसकेर आत्महत्या गर्नुभएको थियो। यति सानो सानो बच्चाहरूको अवस्थाको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ। आज यो काठमाडौँबाट एकजना प्रिय दिदीले पठाउनु भएको यो चामल हामीले जस्ताको त्यस्तै हस्तान्तरण गरेका छौँ। शोभा साई ठकुरी दिदीले यो चामल पठाउनु भएको थियो, 50 केजी चामल। भाइ यो लगिदिनुहोस् भनेर भन्नुभएको थियो र उहाँले माने भने म चाहिँ एउटा नानोलाई म घरमै ल्याएर पाल्छु, के छ भनेर पनि भन्नुभएको थियो, म पढाइदिन्छु भन्नुभएको थियो। एकदमै मनको धनी दिदी हुनुहुन्छ, उहाँले 5000 सहयोग पनि पठाउनु भएको छ। साथै यो 50 केजी चामल पनि पठाउनु भएको छ। हामीले यो बसमा ल्यायौँ, सपोर्ट गरिदिनु भएको थियो। बसको भाडै नलिने हिसाबमा हाम्रो रमेश सर र गोपाल सरले सपोर्ट गर्नुभएको थियो चामल यहाँसम्म ल्याउनलाई। बसको कुनै भाडा पनि लागेको थिएन, यो जानकारी गराउन चाहन्छु। साथै टेलिभिजनको हाम्रो गाडीमा अहिले यहाँसम्म ल्याउन सफल भयौँ र उहाँहरू सबैजनाको अझै धेरै सहयोग रकमहरू पनि आएको छ। म आज हस्तान्तरण गर्न चाहन्छु। यसभन्दा अगाडि पनि हाम्रो गोपाल राई सरले चामलहरू धेरै ल्याउनु भएको थियो, त्यो भिडियो पनि हामी प्रसारण गर्नेछौँ। नानुको के छ अनि अवस्था अहिले?
ठिकै छ।
ठिकै छ, पढिरहेछौ हो?
हजुर।
के छ, खुसी छौ अहिले? कतिको खुसी छौ म आइसकेपछि?
धेरै।
पक्का हो?
हजुर।
खै त दर्शकहरूलाई नभनेर अनि हाँसिरह पनि छैन, ऊ पनि हाँसेको छैन, पक्का खुसी छैन होला हो? म आइसकेपछि र म आउनुभन्दा अगाडि चाहिँ कतिको फरक लाग्यो, अहिले कतिको खुसी छ? म आउनुभन्दा अगाडि चाहिँ एकदमै दुःख छ, हामीले क्रियामा उठाएको चामल खाइरहेछौँ भनेर भनेको थियो। अहिले के छ त, कस्तो छ? नमस्ते, के छ अहिले अवस्था? ठिक छ?
सबै ठिक छ।
के छ नानु? कहाँ थियो?
ठिकै छ।
कहाँ
भाउजूहरूको।
हो? अरे नमस्ते, के छ अहिले, खुसी छौ? एकदम ह्याप्पी हो? पक्का हो? होइन है, खोइ कोही बोल्दै बोल्दैन त। यो चामल ल्याइदिएको छ, यो शोभा साई ठकुरी दिदीले काठमाडौँबाट पठाउनु भएको, अनि 5000 रुपियाँ पनि पठाउनु भएको छ है।
हजुर। हजुर।
अनि यो 50 केजी चामल चाहिँ नानुहरूलाई लगिदियो भन्नुभएको थियो। अनि हाम्रो गोपाल सरहरूले, हाम्रो रमेश सर होइन, सबैले सपोर्ट गर्नुभएको थियो। अनि म आउनुभन्दा अगाडि निकै दुखी हुनुहुन्थ्यो तपाईँहरू, अहिले कतिको खुसी हुनुहुन्छ?
अहिले धेरै खुसी छु र खानाहरू भए पुगिरहेछ हजुरले गर्दा।
हो? दर्शकबिन, यो हाँसो, नानुहरूको हाँसो देख्दा एकदमै मेरो मन खुसी भएको छ। उहाँहरूको यसरी नै खुसी जीवन देख्न पाऊँ, यो सबै तपाईँ भगवान रूपी दर्शकहरूको then हो। र एकदमै पसिना आएको छ काठमाडौँको चिसोमा बसेको। अब यहाँ आइसकेपछि यो नेपालगञ्जको गर्मीले चाहिँ एकदमै यो अवस्था छ। सबैजनाले भन्नुहुन्छ कहिलेकाहीँ यत्तिकै इन्टरभ्यू गर्छ भन्नुहुन्छ, अब के गर्नु, यति धेरै यो गर्मी छ। अब उहाँहरूको दुःख व्यथाहरू पनि बाहिर ल्याउनु पर्यो। के छ आज त सबभन्दा धेरै ऊ चाहिँ किन खुसी नभएको?
यहाँ आछ कि उता उता जा, त्यहाँ तेरो आछ
भर्खर सुतेर उठेको।
ए भर्खर उठेर हो?
होइन, तेरो यहाँ आछ के बिग्रिन्छ उजा
ए हेर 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 हेर, भर्खर उठेर हो? के भयो?
धेरै बोल्नु नि।
कि दिदीले खान दिनु भएन हो? हेर ऊ चाहिँ अलि अलि बोल्दैन हो। अनि तिमी कति खुसी छौ? खै भनेन त, कति खुसी छौ भन न। हो धेरै।
यो र यो अलि बोल्दैन नि, त्यो चाहिँ बोल्छ।
के गर्ने विचार गरिरहेछौ अहिले?
अहिले
अब छिटो अब सानो एउटा पसल गर्नुपर्छ है, किनभने भगवान रूपी दर्शकहरूले पठाएको पैसा सही ठाउँमा सही सदुपयोग गर्नुपर्छ। त्यसैले एउटा व्यापार गऱ्यो भने सधैँ चल्छ, सधैँ त उहाँहरूले पठाउनु पनि सक्नुहुन्न है। त्यो भएर धेरै मेरो इन्भाइरोमेन्ट रिक्वेस्टले गर्दाखेरि दर्शकहरूले माया गरिरहनु भएको छ। अब फेरि तपाईँहरूले नयाँ जीवन पाउनु भएको छ, तर त्यो पैसालाई सही सदुपयोग गर्नु पर्यो।
सन्डे पनि आएको छ है उता सन्डे।
अनि के छ उताबाट दिदीले भन्नुभएको छ कि एक दुईजना दिदीहरूले भन्नुभएको छ हामी सकेसम्म काठमाडौँमा पढाइदिन्छौँ नि एक एकवटा भन्नुभएको छ, के छ?
कहाँ पठाउने नि, यहीँ परिरहेको छ नि।
नदिने, आफै पाल्ने जसरी पनि हो, पक्का हो? दर्शकबिन तपाईँ बुझिसक्नुभयो, उहाँले चाहिँ मानिरहनु भएको छैन, म नै पढाउँछु भन्नुहुन्छ।
दिदी त्यो आछ के तेरो तेरो पो त्यहाँ
के छ, के जाने हो? जाने होइन हो? ए नाइ अरे ऊ ओहो दर्शकबिन उहाँहरूसँगको कुराकानीमा जोड्नेछु, साथसाथै आएको सहयोग रकम पनि म तपाईँहरू समक्ष जस्ताको तस्तै उहाँहरूलाई दिनेछु र उहाँहरूको जीवन कसरी अगाडि बढाउन सकिन्छ यो विषयमा पनि म छलफल गरेर छर्लङ्ग तपाईँहरूलाई राखिदिनेछु। किनभने उहाँहरूको पैसा सही ठाउँमा लागोस्, भोलिको दिनमा उनीहरू फेरि पूर्ण दुःख नपाउन्। त्यसैले एकपटक सबैले आफ्नो आफ्नो नाम भन्ने ल, दर्शकहरूलाई कतिजनालाई थाहा छैन। तिम्रो यो दुःख पाएको यो ठाउँको नाम भनिदेऊ त ल।
नमस्ते, मेरो नाम मधु सुनार हो। अनि म मदनापुर नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 20 र मदनापुरमा बस्छु।
अनि अरू भन, अहिले चाहिँ कतिको खुसी छौ?
अहिले म धेरै खुसी भइरहेको छु, किनकि मेरो घरमा चामलहरू तरकारीहरू सबै दिदीबहिनी दाजुभाइहरूले मलाई सहयोग गर्नुभएको छ। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि हजुरहरूको कृपाले गर्दा आज हामी राम्रो खाना पाइरहेछौँ, राम्रो लगाइरहनु पाएछौँ।
अनि एकपटक फेरि पूर्ण मोबाइल नम्बर तिम्रो है सहयोगको लागि।
मेरो मोबाइल नम्बर 9826569954मा कल गर्नुहुन सक्नुहुन्छ। फेरि पनि हजुरलाई दया लाग्छ भने सहयोगको लागि।
ओके, अनि नानुको नाम भनिदेऊ।
सबैलाई नमस्कार, मेरो नाम जानकी सुनार।
ओके, अनि नानुको?
सबैलाई नमस्कार, मेरो नाम वन्दना सुनार।
वन्दना सुनार। नानुले भनिदेऊ त, भनिदेऊ।
नाम के हो नानु तिम्रो?
Srishti Sunar.
Srishti Sunar. Okay, so दर्शकबिन आज विशेष गरी हिजोको दिनमा धेरै दुखी हुनुहुन्थ्यो, आज खुसी हुनुहुन्छ। यो चामल ल कसले उठाउन सक्छ, दिदीले उठाउने कि बहिनीले उठाउने? ल ल दुईजना मिलेर है त।
दुइटै मिलेर।
ल thank you so much Shobha दिदी भन्नुहोस् त, शोभा आन्टी भन्नुहोस् ल दुईजनाले यहाँ।
Thank you so much Shobha aunty. Thank you Shobha aunty.
ल यो हामीलाई यति धेरै चामल पठाइदिनु भयो, सहयोग रकम पठाइदिनु भयो भन्नुहोस् त है। ल ओके, ल उठाउँ, कसले सक्ने है त?
भन्न।
ल ल ल ल ल ल ल ल ल ल। दर्शक पनि हेर्न सक्नुहुन्छ दुवैजना दिदीबहिनी। ल ओके हुन्छ। दर्शकबिन यो हेरिसक्नुभयो। प्रिय दिदी हेर्दा धेरै मनकारी हुनुहुन्छ, शोभा ठकुरी काठमाडौँबाट उहाँले पठाउनु भएको यो सबै हामीले हस्तान्तरण गरेका छौँ। साथसाथै सहयोग रकममा पनि उहाँसँग धेरैजना त्यहाँको टोलवासी जोडिनु भएको थियो, उहाँहरूले पठाएको रकम पनि हामी दिनेछौँ र अमेरिकाबाट पठाउनु भएको छ, अन्य देशबाट पनि पठाउनु भएको छ, सबै हामी जोड्नेछौँ। साथै बहिनीको नाममा अगाडि पनि मलाई फोन गर्नुभएको थियो सबैजनाले, हामी पठाएछौँ है सर हेरिदिनु होला भन्नुभएको थियो। अवश्य पनि तपाईँहरूले पठाएको रकम उनीसँग भएको पनि हामी जोडेर तपाईँलाई भिडियोमा भन्नेछौँ। र सबैजना भगवान रूपी दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु। आजको यस जुन अवस्था मदनापुर गाउँको यो अवस्थालाई हामी देखाउन चाहन्छौँ। उसको घरको अवस्था जुन हामीले पहिला पनि यो गरेका थियौँ, उहाँको आमा जब बितिसकेपछि धेरै उहाँहरू यस्तो ठाउँमा चाहिँ खाना पकाउनुहुन्छ, यहाँ खानुहुन्छ। अहिले चाहिँ एकदमै खुसीको माहौल छ भन्नुभएको छ। र दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ कति सफा बनाएर राख्नु भएको छ। र अब उहाँहरूको भविष्यको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। साथै आज म मदनापुर गाउँमा आएको छु। यो महानगरपालिकाको एउटा हिस्सा भए तापनि यति दर्दनीय अवस्था छ यहाँको, अझै पनि विकास हुन नसकेको र यस्तो ठाउँमा नगरपालिकाको आँखा पुगिरहेको छैन। उहाँहरूले बाख्रा पनि पाल्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ बाख्रा पाल्नु भएको छ। बुढी आमा, जुन आमाले यी नानीहरूका लागि धेरै गुहार गर्नुभएको छ। सम्पूर्ण दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु कि सक्दो तपाईँहरूले सहयोग गर्नुभयो भने अझ पनि उहाँहरूको जीवनमा परिवर्तन गर्न सक्थ्यौँ। र जुन आमाले मृत्यु भइसकेपछि उहाँको छोरीलाई मैले देखेको थिएँ भन्नुभएको थियो, आत्मा देखेको थिएँ, यहाँ आएर ले भनेर भनेको थियो भन्नुभएको थियो। यो एरिया रातिको भिडियो हामीले प्रसारण गरेका थियौँ, यहाँहरूले हेर्नु भएको थियो। र आज पूर्ण फेरि यो ठाउँको यो गतिविधि, यहाँको अवस्था हामी देखाउन चाहन्छौँ। र झुन्डिएर मरेको जुन ठाउँ हो त्यो पनि हामीले अस्तिको भिडियोमा हामीले प्रसारण गरिसकेका छौँ। यहाँको वातावरणमा दृश्यहरू तपाईँहरूलाई यस भिडियोमा देखाउन चाहन्छु र पूर्ण फेरि उहाँको घरतर्फ लाग्न चाहन्छु। यहाँ धेरै नानी बाबुहरू बच्चाहरू छन्। यहाँको अवस्था हामीले देखायौँ र यहाँ सबैजनालाई यो आग्रह गर्न चाहन्छु कि सक्दो अझै सपोर्ट गरिदिनु भयो भने अवश्य पनि उहाँहरू अझ धेरै खुसी हुनुहुन्थ्यो होला। र हाम्रो मेगा टेलिभिजनको गाडी पनि तपाईँ हेर्न सक्नुहुन्छ। यो सबै दृश्य देखिसकेपछि यहाँहरूको मन अवश्य खानेछ भन्ने मैले आशा गर्दै अहिलेको यस भिडियोबाट म छुट्टिन चाहन्छु। कुशलव के.सी, हस्त नमस्कार।